रुस युक्रेन युद्धले अहिले महँगी नेपालमा मात्र होइन, विश्वमै बढेको छ। त्यसो त यसरी मूल्य वृद्धि हुनुमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि नै मुख्य कारण हो। त्यसको प्रभाव मुख्यतया दैनिक उपभोग्य सामानहरूमा देखिएको छ। कोरोनाको कहरबाट भर्खरै अलि शान्त भएको समाज अहिले मूल्य वृद्धिले निकै आतंकित बनाएको छ। आम नागरिकलाई कोरोनाले भन्दा पनि महँगीले निकै चिन्ता थपेको छ। महँगीको चोट सर्वव्यापी बन्न गएको अवस्थामा पछिल्लो मूल्य वृद्धिले कम आय हुनेहरूको दैनिक जीवन धान्न झनै कठिन बनाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुस युक्रेन युद्धपछि विश्व बजारमा मूल्य वृद्धिको रेकर्ड कुन अवस्थामा पुगेको छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। विश्व बजारमा वस्तुको मूल्य वृद्धि दर निरन्तर उकालो लागिरहेको छ। 6 सातादेखि जारी रुस युक्रेन युद्धका कारण मूल्य वृद्धिको गति तीव्र बनेको हो। जस अनुसार अमेरिकाको मूल्यवृद्धि पछिल्लो 40 वर्ष यताकै उच्च बिन्दुमा पुग्दा युरोपेली क्षेत्रमा भने हालसम्मकै सर्वाधिक भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दक्षिण एसियाली मुलुकहरूमध्ये श्रीलङ्काको मूल्य वृद्धि दर 19% हाराहारीमा पुगेको छ भने भारत र नेपालको मूल्यवृद्धि पनि चापमा रहेको सम्बन्धित मुलुकका केन्द्रीय बैंकहरूले जनाएका छन्। तर जताततै कोलाहलको अवस्थामा पनि चीनको मूल्य वृद्धि दर भने सामान्य रहेको छ। अमेरिकामा महँगीको अवस्था। केही महिना यता अमेरिकामा अचाक्ले मूल्यवृद्धि भइरहेको समाचार एजेन्सी रोयटर्सले जनाएको छ। यो क्रम नरोकिए आउँदो महिनामा मूल्यवृद्धि दर 9% हाराहारी पुग्ने प्रक्षेपण गरिएको छ। कच्चा पदार्थको मूल्य बढ्दा उत्पादन लागत बढेको उद्योगी व्यवसायीको भनाइ छ। बढेको लागत उपभोक्तामा स्थानान्तरण गर्दा वस्तु तथा सेवाको मूल्य बढेको उनीहरूको तर्क छ। रुस र युक्रेन बीचको युद्धको असर अमेरिकामा पनि देखिएको हो। युद्ध नरोकिँदा विश्व बजारमै वस्तुको अभाव हुन सक्ने भन्दै उपभोक्ताले अनावश्यक परिमाणमा भण्डारण गर्दा माग बढेको छ, जसको असर बजारमा पर्दा मूल्यवृद्धि आकाशिएको हो। यो अवधिमा तुलनात्मक रूपमा धेरै मूल्य बढ्ने वस्तुहरूमा इन्धन, खाद्यान्न लगायत घरायसी सामग्री अग्रपंक्तिमा रहेको बताइएको छ। समाचार एजेन्सी रोयटर्सका अनुसार गत फेब्रुअरी मसान्तसम्म अमेरिकामा उपभोक्ता मूल्य वृद्धि दर 7.9% हाराहारीमा पुगेको छ। गत जनवरीको तुलनामा यो करिब 0.42% बिन्दुले बढी हो। सन् 2021को फेब्रुअरीमा यस्तो मूल्य वृद्धि दर 1.68% थियो। युरोपमा महँगीको अवस्था। उता युरोपेली क्षेत्रमा भने मूल्य वृद्धि दर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। मार्च मसान्तमा यहाँको औसत मूल्य वृद्धि दर 7.5% बिन्दुमा पुगेको थियो। हरेक महिना यो आँकडाले नयाँ रेकर्ड बनाइरहेको छ। मुलुकको आर्थिक गतिविधिमा सुस्तता आएको र उत्पादन वृद्धि दर न्यून रहेको अवस्थामा सम्बन्धित मुलुकको केन्द्रीय बैंकहरूले मूल्यवृद्धि नियन्त्रण गर्न बलियो चुनौती खेपिरहेका छन्। वार्षिक रूपमा हेर्दा मार्च मसान्तसम्म युरोपका 19 मुलुकहरूको औसत मूल्य वृद्धि दर 5.9% पुगेको थियो। फेब्रुअरीसम्म अधिकतम 14% सम्म र न्यूनतम 1.9% सम्म पुगेको थियो। सन् 2021 डिसेम्बरमा यो सङ्ख्या 5% मात्रै थियो। फेब्रुअरी यता इन्धन, खाद्यान्न, मदिरा, सुर्ती, गैर इन्धनमूलक औद्योगिक वस्तु, सेवा लगायत क्षेत्र र वस्तुको मूल्यवृद्धि भएको हो। त्यसमध्ये पनि ऊर्जाको मूल्य सबैभन्दा धेरै बढेकाले समग्र मूल्य वृद्धि दर उच्च बनेको अर्थक्षेत्रका विज्ञहरूको भनाइ छ। विश्व बजारमा मूल्यवृद्धि आकाशिने प्रक्षेपण भइरहेको अवस्थामा नियन्त्रणका लागि नीति निर्माताहरूले प्रभावकारी कदम चाल्न नसक्दा यो अवस्था आएको आरोप समेत लाग्दै आएको छ। मूल्यवृद्धिको अवस्थाबारे तथ्याङ्कहरूले स्पष्ट पारिसकेकाले त्यो नियन्त्रणका लागि सबै राष्ट्रले मौद्रिक नीतिमार्फत प्रभावकारी योजना अघि ल्याउनुपर्ने सुझाव विज्ञहरूको छ। श्रीलङ्कामा महँगीको अवस्था। त्यसो त कोरोना महामारी सुरु भए यता तीव्र गतिमा बिग्रँदै गएको श्रीलङ्काको अर्थतन्त्र हाल सङ्कटमा छ। चरम आर्थिक सङ्कटसँगै खाद्यान्न, इन्धन तथा औषधि लगायत अत्यावश्यक वस्तु अभाव भएपछि सरकार विरोधी प्रदर्शन चर्कँदै गएको छ। मार्च मसान्तसम्म श्रीलङ्काको औसत मूल्य वृद्धि दर 18.7% पुगेको छ। पछिल्लो एक वर्षमा त्यहाँको मूल्य वृद्धि दर 14.8% बिन्दुले बढेको बताइएको छ, जबकि सन् 2021 अप्रिलमा यो आँकडा 3.9% मात्रै थियो। पछिल्लो समय श्रीलङ्काले स्वतन्त्रता यताकै सबैभन्दा ठूलो आर्थिक सङ्कट सामना गरिरहेको छ।
विदेशी मुद्राको अभावसँगै इन्धन आपूर्ति लगभग ठप्प छ। खाद्यान्न र औषधिको चरम अभाव छ। दैनिक उपभोग्य वस्तुको भाव आकाशिएका कारण जनजीवन कष्टकर बन्दै गएको त्यहाँ स्थित सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। कोरोना महामारीसँगै श्रीलङ्काली अर्थतन्त्रको बलियो आधारका रूपमा रहेको पर्यटन उद्योग ठप्प छ। केही अर्थशास्त्रीहरूले भने ठूलो मात्राको वैदेशिक ऋण र व्यवस्थापन कमजोरीका कारण अर्थतन्त्र धर्मराएको बताएका छन्। श्रीलङ्काले सन् 2020 मार्चमा विदेशी मुद्रा बचाउन भन्दै आयातमा प्रतिबन्ध लगाएको थियो, जसका कारण खाद्यान्न तथा औषधि अभाव भएको छ। पछिल्लो समय रुसले युक्रेनमाथि गरिरहेको आक्रमणले पनि श्रीलङ्काको अर्थतन्त्रमा थप चाप परेको हो। पर्यटन तथा उत्पादनमूलक क्षेत्र धराशायी भएपछि कतिपय परियोजना बनाउन लिएको ऋणको वार्षिक किस्ता तिर्न पनि उसलाई मुस्किल परेको छ। अर्थतन्त्र ओह्रालो लाग्दै गएपछि श्रीलङ्काली मुद्रा अमेरिकी डलरको तुलनामा अवमूल्यन भइरहेको छ। त्यही कारण आयातित वस्तुको भाव निकै महँगिएको छ। बढ्दो आर्थिक सङ्कटबीच श्रीलङ्काको केन्द्रीय बैङ्कका गभर्नर अजित निवाड काब्रालले सोमबार राजीनामा दिएका छन्। 26 जना मन्त्रीले राजीनामा दिएको एक घण्टापछि गभर्नर काब्रालले पनि पद छोड्ने घोषणा गरेका हुन्। काब्रालले ट्वीट गर्दै सबै मन्त्रीहरूले राजीनामा दिएपछि आफूले पनि उनीहरूको कदमलाई नै पछ्याएको उल्लेख गरेका छन्। चीनमा महँगीको अवस्था। एउटा अचम्मको कुरा त के हो भने विश्व बजारमा वस्तु तथा सेवाको मूल्य निरन्तर आकाशिए पनि चीनमा भने त्यसको खासै असर देखिएको छैन। गत वर्षको फेब्रुअरीको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा चीनमा उपभोक्ता मूल्य वृद्धि दर 0.9% मात्र छ। सन् 2021 नोभेम्बरको तुलनामा यो आँकडा 1.4% बिन्दुले कम हो। उक्त समयमा मूल्य वृद्धि दर 2.3% थियो। तुलनात्मक रूपमा चीनको अर्थतन्त्रमा कोरोना महामारीको असर न्यून परेको, आन्तरिक उत्पादनको वृद्धि दर सन्तोषजनक रहेको लगायतका कारण मूल्य वृद्धि दर चापमा नरहेको विज्ञहरूले जनाएका छन्। भारतमा महँगीको अवस्था। यस्तै हाम्रो अर्को छिमेकी देश भारतमा भने रुस युक्रेन युद्धले असर पुर्याएको छ। भारतीय राष्ट्रिय तथ्याङ्क कार्यालय NSO का अनुसार गत फेब्रुअरीमा खुद्रा मूल्य वृद्धि दर 6.07% रहेको बताइएको छ। यो पछिल्लो 9 महिना यताकै उच्च हो भने विभिन्न अर्थशास्त्रीहरूले गरेको प्रक्षेपणभन्दा बढी समेत हो। अर्थशास्त्रीहरूले फेब्रुअरीमा खुद्रा मूल्य वृद्धि दर 5.93% सम्म पुग्ने प्रक्षेपण गरेका थिए। विश्व बजारमा मूल्य बढेपछि त्यसको असर भारतीय बजारमा समेत परेको जानकारहरू बताउँछन्। यद्यपि मासिक रूपमा तुलना गर्दा गत फेब्रुअरीमा सहरी क्षेत्रको मूल्यवृद्धि केही घटेको र ग्रामीण क्षेत्रको बढेको देखिन्छ। NSO का अनुसार फेब्रुअरीमा सहरी क्षेत्रको मूल्यवृद्धि 5.75 र ग्रामीण क्षेत्रको 6.38% छ। पछिल्ला महिनामा भारतमा खाद्यान्नको मूल्य करिब 6% र तेल तथा घिउको सबैभन्दा बढी करिब 17%ले बढेको छ। जुत्ता चप्पलको मूल्य करिब 9% र तरकारीको मूल्य 6%ले वृद्धि भएको छ। चालु आर्थिक वर्षमा भारतीय केन्द्रीय bank reserve bank of India RBI मूल्य वृद्धि दर 2 देखि 6% सम्म राख्ने लक्ष्य तय गरेको छ। नेपालमा महँगीको अवस्था। विश्व बजारमा जस्तै नेपालमा पनि मूल्य वृद्धि चुनौतीका रूपमा देखिएको छ। अन्य मुलुकमा जस्तै मूल्य वृद्धिले रेकर्ड नबनाए पनि आउँदा महिनामा थप चाप पर्ने सम्भावना रहेको राष्ट्र बैंकको एक सर्वेक्षणले देखाएको छ। गत फागुनमा राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको दोस्रो त्रैमासको मूल्य वृद्धि अनुमान सर्वेक्षणले आगामी 3 महिनाभित्र मूल्य वृद्धि दर 8% र एक वर्षमा 10% पुग्न सक्ने अनुमान गरेको छ। 3 महिनाको प्रक्षेपण यसअघिको भन्दा 2% बिन्दुले कम हो भने एक वर्षको प्रक्षेपण यसअघिकै बराबर हो। यसअघि राष्ट्र बैंकले 3 महिनामा 10.6% र एक वर्षमा 11.3%ले मूल्य वृद्धि हुन सक्ने अनुमान गरेको थियो। सर्वेक्षणमा सहभागीहरूमध्ये करिब 92%ले आगामी 3 महिना र करिब 97%ले आगामी एक वर्षमा अत्यधिक मूल्य बढ्ने प्रक्षेपण गरेको राष्ट्र बैंकले जनाएको छ। सहभागीले गत असोजको तुलनामा 3 महिनामा खाद्यान्न, दाल, चिनी, मसला, माछा, मासु, दुध, घिउ र तेलको मूल्य बढ्ने तर रियल इस्टेटको घट्ने अनुमान गरेका छन्। आउँदो एक वर्षमा तरकारी, फलफूल, माछा, मासु, तेल, मदिरा र सुर्तीजन्य लगायत वस्तुको मूल्य गत असोजको तुलनामा बढ्ने उनीहरूको अनुमान छ। तर गत असोजको तुलनामा आउँदो एक वर्षमा होटल, रेस्टुरेन्ट र रियल इस्टेट क्षेत्रको मूल्य घट्ने अनुमान गरिएको सर्वेक्षणमा उल्लेख छ।
गत माघमा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर 5.97% थियो। अघिल्लो वर्षको यही महिनामा यस्तो वृद्धि दर 2.70% थियो। गत माघमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 6% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि दर 5.96% रहेको थियो। 2077 माघको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेलको मूल्य वृद्धि 20.68%, तरकारीको 14.07% र दाल तथा गेडागुडीको 9.36%ले बढेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात क्षेत्रमा मूल्य वृद्धि 15.87%, शिक्षामा 7.86% र फर्निसिङ तथा घरायसी सामग्रीमा 5.92% रहेको राष्ट्र बैंकले जनाएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य नै बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।